हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने।
मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन।
म यो कार्यपालिका बैठकमा प्रस्ताव राख्न चाहन्छु, यो सूचना अहिले फिर्ता ल्याउँ।
अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो, मान्छेले थाहा पाउन्।
विभिन्न गोडी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोडी मिडिया के के भन्छ नि त,
गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो, स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर।
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू।
हजुर हजुर,
अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी?
हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो।
अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन।
बालेनले उर्दी नै गरे भने चाहिँ 5 लाख जनताले बालेनको एक चिठी, एक स्ट्याटस, एक चिठीको आधारमा 5 लाख जनताले काठमाडौँ घेर्छन्, त्यो चाहिँ सत्य कुरा हो। त्यो दिन यिनीहरू 5 दिन 5 मिनट पनि उपत्यकामा टिक्न सक्ने अवस्था हुँदैन। त्यो चाहिँ त्यो दिन चाहिँ तपाईँको बरु यिनीहरूले बिस्तारै बिस्तारै खोजिरहेको कि जस्तो लाग्छ। यो रेटिङै घटाउन चाहिँ बालेनले यस्ता झालातिर कुरामा होइन, झिनामसिना कुरामा बालेनले कहिले पनि चाहिँ तपाईँको चाहिँ आफूलाई प्रस्तुत पनि गर्दैनन्। यो बालेनले रेटिङ घटाउन लागेको पनि होइन, जनता आफै सचेत भएर हो। बालेनले जुन दिन उर्दी गर्छन्, उर्दी गरेको दिन यिनीहरू यो देश छोडेर उड्नुपर्छ।
बालेन शाहले जुन हिसाबले back to back Facebook status मार्फत यी दल नेताहरूलाई घचघचाइरहन् नि, उनी पछाडि हट्दैनन्।
तपाईँलाई म एउटा कुरा सत्य कुरा भनौँ, ब्याक हट्ने मान्छेको नाम बालेन हुँदैन, जो ब्याक हट्छ त्यो विद्यासुन्दर हुन्छ। बालेन शाह कहिले पनि ब्याक हट्दैन र ब्याक हट्ने मान्छेको नाम बालेन शाह पनि हुन सक्दैन। अगाडि बढ्ने हो, गो अहेड बालेन भने के हो? ब्याक हट भने हो, गो अहेड बालेन भने त सबैले। अनि तपाईँले बालेन शाह ब्याक हट्छन् भन्न थाल्नु भएको भनिरहेको छ नि त उनले, मेरो गल्ती छ भने ल हत्कडी लाएर जेलमा लगाएर होला, यो ब्याक हट्या हो। यिनीहरू त हत्कडी लाएर जेलमा लैजान खोज्दा पनि हस्पिटलतिर भएको छैन होइन, त्यो चाहिँ ब्याक हट्या हो।
रवि र बालेनले अहिलेसम्म बालेन त बोलेको थिएनन्, रविले त बारम्बार भनिरहेको थिए म गलत भएँ, यी यहीँ छन् मेरा हात भनेर देखाइरहन्थे। अनि यिनीहरूको कुरा यो हत्कडीमा पनि मिल्यो, के हो यो कुरा चाहिँ खास ट्युनिङ मिल्दै गयो हो?
यस्तो धेरै कुरा मिल्छ नि, हाइट पनि उस्तै उस्तै छ, दारी पनि उस्तै उस्तै छ, युवा पुस्ता हो, जोस जाँगर छ, मजाले अत्याधिक मतले जितेर आए, बालेनले पनि रविनले पनि जितेर आए। यिनले खुइलन खोज्दैछ, उनीहरूको रेटिङ बढिरहेछ। अनि एउटा इन्जिनियरिङ पेसाबाट आए, एउटा सञ्चार कर्मबाट आए, दुइटै चाहिँ समाजको ऐनाहरू थिए हिजो। धेरै हिसाबले मिल्छ त। र सबैभन्दा मिल्ने कुरा चाहिँ के हो भन्दा बालेन यो देशको आश हो, रवि लामिछाने भरोसा हो। त्यस कारणले गर्दाखेरि युवा पुस्ता कुनै पनि हिसाबले यी पुराना पुस्तासँग नझुकिकन डटेर, हेर्नुहोस्, डटेर हिम्मत गरेर बरु जस्तोसुकै चाहिँ कारबाही गर्छ गर, त्यति बेला जनता गुहार होला, तै पनि तिमीहरूसँग चाहिँ लत्रिँदैनौ भन्ने हिसाबले आएका कारणले गर्दा धेरै हिसाबले चाहिँ युवा पुस्ता नयाँ पुस्ताको मिल्छ। त्यही भएर त हामी भनिरहेको छौँ नि, 84मा बालेन रवि हर्क र चाहिँ तपाईँको चाहिँ गोपी हमाल मिल्नै पर्छ। हामी त दबाब दिन्छौँ बाहिरबाट, यही हिसाबले दबाब दिन्छौँ। 84मा कुनै पनि हालतमा बरु रवि लामिछानेले बालेनलाई नै अध्यक्ष मानेर भए पनि उहाँहरू चाहिँ तपाईँको एउटाले पार्टी चलाउने एउटा सरकार चलाउने हिसाबले भए पनि जसरी भए पनि प्रदेश खारेजीको एजेन्डा लिएर एक भएर चाहिँ तपाईँको चाहिँ 84मा एउटै दलको चाहिँ प्रतिनिधित्व गरेर उहाँहरू अगाडि बढ्नुपर्छ। त्यो त हामी चाहिँ उहाँहरूलाई त खबरदार गरिहाल्छौँ त्यति बेला हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा युवा पुस्ताको धेरै कुरो मिलेको छ। त्यसमा पनि बालेन रवि हर्कहरूको त एक दुई यताउता होला, होइन भने हरेक कुरा मिलेको छ। त्यही भएर त एकतामा अहिले बल भइरहेछ त। हेर्नुहोस् त, बालेनलाई रविलाई खेद्दा यिनीहरूलाई हम्मे हम्मे परिरहेछ, उता बालेनलाई खेद्न थाले अब झन् चाहिँ तपाईँको चाहिँ हम्मे हम्मे पर्छ, यिनीहरूको छिटो पसिना छुटिरहेछ त। उता काङ्ग्रेस रवि खेद्ने, यता अर्को चाहिँ तपाईँको बालेन खेद्ने, तर खेद्न सक्नु छैन, आफै ब्याक हट्न परिरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
ए यिनीहरूले खेद्न पनि बाँडे, एमाले बालेन खेद्ने, कङ्ग्रेसले रवि खेद्ने, यो ठेक्काले।
हो रवि खेद्ने हो त ठ्याक्कै ल्याएको छ तिनीहरूले। देख्नु भएन तपाईँले इतिहास हेर्नु न कसले कसरी खेदेका छन् भनेर। सङ्घीय संसद अवरोध गरेर काङ्ग्रेसले रवि खेद्यो हो कि भन्नुहोस् त। त्यसमा त्यो ज्ञानबहादुर शाहीहरू समेत लागे, गगन थापाको भाइहरू समेत। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ एमाले बालेन शाहलाई खेदाइ खेदैछ, सुकुम्बासी प्रकरणमा खेदेकै छ, फुटपाथको हिसाबमा खेदेकै छ, त्यहाँ न्यु रोडको फुटपाथ बढाउने भनेको छ खेदेकै छ, धरारामुनिको पार्किङको कुरामा खेदेकै छ। खेद्न भए कहाँ छ भन्नुहोस् त? हो, त्यस कारण त अब यही हिसाबले पनि मान्छेले भन्छन् बालेन र रवि मिल्नै सक्दैन, तर परिस्थिति यस्तो आउँछ एक दिन कि उहाँहरूले पनि बुझ्नु भएको छ, दुईटा दल मिलेर सेटिङमा दुईटा चाहिँ तपाईँको व्यक्तिलाई खिचिरहेको अवस्थामा एउटा यस्तो पोइन्ट आउँछ कि उहाँहरू पनि मिल्नै पर्छ, होइन भने फेरि यी पुरानाले जितेर आउँछन्। हो, त्यो पोइन्ट हामी बनाउँदैछौँ र त्यति बेला हामी सबैले चाहिँ होस्टेमा हैँसी गरेर बालेन र रविलाई मिलाउँछौँ र बालेन र रविको शासन आइसके पछाडि बारको स्थान कहाँ हुन्छ भन्ने कुरा त्यति बेला देखिन्छ।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र अन्य नेताहरू, पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, युवाहरूका आशा भरोसा भनिएका गगन थापा, विश्वप्रकाश लगायतकाको फेसबुक अनफलो गर्ने ट्रेन्ड चाहिँ चलिरहेछ। कतिपयले चाहिँ यो बालेनका साइबर च्यालहरू चाहिँ अलि अराजक शैलीले प्रस्तुत भए, बालेनको निर्देशन उर्दीमा यो भइरहेछ भनिरहेछन् भने कतिपयले होइन जनताले नै रुचाएर अनफलो गरिरहेका हुन्, उनलाई घेराबन्दी गरेको भएर यो अनफलो भएको हो भनिरहेछन्। के हो खास वास्तविकता बताइदिनुहोस्।
अब यस्तो छ, यसमा के छ भन्दा यो पछिल्लो समय पुराना भनिएका नेताहरूबाट जनता एकदम फ्रस्ट्रेट भए। जनता फ्रस्ट्रेट भइसके पछाडि त्यो फ्रस्ट्रेसनको एउटा ऱ्याङ्किङ भन्ने हुन्छ नि, कति फ्रस्ट्रेसन कहाँबाट सुरु, त्यो डिग्री बढ्दै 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 गयो र फ्रस्ट्रेसनको डिग्री कहाँसम्म पुग्यो भन्दा जब पुरानाहरूले अनि पुराना पार्टीभित्रका पनि नयाँहरूले, जस्तै ज्ञानबहादुर शाही टाइपका त्यो मार्काका, गगन थापा मार्काका, विश्वप्रकाश मार्काका यस्ता नेताहरूले नयाँ भएका अथवा नयाँ आएका दलका नेताहरूलाई स्वीकार्न सकेन, सङ्कीर्ण भए होइन।
गगन थापा टाइपका
जस्तै ज्ञानबहादुर शाहीले जहिले पनि रवि लामिछानेलाई खेद्या छ खेद्या छ, आफू सिन्को बाँच्नु छैन होइन, स्वर घाँटी चाहिँ तपाईँको चाहिँ नसा फुलाएर कराउनु छ, अनि जसले काम गरेको छ ऊ माथि चाहिँ जाइ लाग्ने, त्यो ट्रेन्ड बढ्दै गयो। त्यस पछाडि के भन्दा जनतामा फ्रस्ट्रेसनको डिग्री बढ्दै गयो। त्यसमाथि पनि पुराना नेताहरू, अब त अहिले नाम लिन नि गाह्रो हुन्छ, अब त म नाम लिन नि छोडिदिएँ, अब यही आज मात्रै 8-10 जना जेलमा लग्यो भन्दैछ, हेर्नुहोस् म्याद थप्यो के के भनिरहेको छ, अब सरकार उनीहरूकै छ, जे गरे नि सक्छ। हेर्नुहोस् अब चाडबाडको बेलामा हतकडी लाएर जेलमा जाने त रहर कसैलाई हुँदैन।
तपाईँहरू त ती हत्कडी लगाएका युवाहरू जो स्ट्याटस लेखे फेसबुकमा, अब त प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर आरोप लगायो, कसैले स्ट्याटस लेख्यो भने नि जेल जान पर्ने, हत्कडी लाउनु पर्ने परिस्थिति भयो।
अनि ल हेर्नु
त्यसका विरुद्ध त तपाईँहरू बोल्न पर्यो नि त, झन् बोल्नै छोड्ने।
हो, होइन बोल्न छोडेको छैन। हामी के भनिरहेको छौँ भन्दा समग्रमा बोल्ने, अब बुझ्नु भएन।
ती युवाहरूलाई छुटाउँदा तपाईँहरूले पहल गर्न पर्ने होइन।
अब हो त्यो त गर्छौँ हामी, त्यही भएर त बोल्न आएको नि आज, त्यही भएर त बोलिरहेको छौँ होइन। तर के गर्नुपर्ने भयो यहाँ अहिले भन्दा अब कुनै नेताको चाहिँ तपाईँको चाहिँ नाम लिएर बोल्ने बित्तिकै उनका लठोड कार्यकर्ताहरू चाहिँ पत्र बोकेर गइहाल्दा रहेछन्।
यो लोकतन्त्र नभएर ओलीतन्त्र भयो।
हेर्नुहोस् है, हो अब यहाँ के भयो भन्दा हामीले भन्न ल्याएको लोकतन्त्र, हामीले ल्याएको प्रजातन्त्र, लोकतन्त्र भनेको लोकको चाहिँ उद्धार गर्न पर्ने, सिङ्गो मुलुकको उद्धार गर्न पर्ने, सबैको निमित्त शासन हुन पर्ने, अनि प्रजातन्त्र भनेको प्रजाहरूको जनताको त्यो चाहिँ तपाईँको व्यवस्था हुनपर्ने, बोल्न पाउने अधिकार संविधानमा उल्लेख भएको, संविधानको प्रस्तावनामा लेखेका कुराहरू, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू होइन, र वाक स्वतन्त्रताका कुराहरू, मानव अधिकारका कुराहरू विश्वव्यापी रूपमा नै के गर्न पाइन्छ भन्दा अमेरिकामा पनि ट्रम्प त यस्तो होस् भनेर त्यहाँ विरोध गर्न पाइन्छ क्या। त्यति मात्रै होइन, त्यहाँ त ट्रम्पको ठ्याक्कै स्ट्याचु जस्तो त्यो बेलुनको बनाएर त्यहाँ जनताले जुत्ताले हानेर देखाइरहेको थियो कि, हेर्नुहोस् त्यति समेत गर्छन्। पार्कमा गएर गर्छन् त्यो, फेरि पार्कमा ठुलो भिडभाड हुने पार्कमा। त्यति मात्रै होइन, अरू देशमा पनि जसले लोकतन्त्रको सुरुवात गर्यो, लोकतन्त्र डेमोक्रेसी भन्ने शब्द आफ्नो डिक्सनरीमा पहिलोपटक लेखायो, त्यो मुलुकमा पनि त्यो स्वतन्त्रता छ। तर हाम्रो जस्तो मुलुकमा 240 वर्षको राजतन्त्र फाल्यौँ, त्योभन्दा अगाडि 104 वर्षको राणा फाल्यौँ, त्यस पछाडि त जनता छोरो राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री भनेको त अब त भ्रष्टाचारीलाई भ्रष्टाचारी बन्यो भने कारवाही गर्ने। ल हेर्नुहोस् त, अब के भन्ने हामीले? बा भन्ने,
प्रधानमन्त्री भ्रष्टाचारी हुन्,
बा भन्ने, अब हामीले के भन्ने हो? अब हामीले के भन्न पर्ने हो? अनि हामीले बा भन्नलाई जुन व्यक्तिलाई जसले बा भन्दैछ नि, पहिला गएर आमालाई सोध्न पऱ्यो नि बा हो कि होइन भनेर। हेर्नुहोस्, अनि जसलाई नि बा भन्दै हिँड्ने, बजारमा जो सुकिलो मुकिलो छ उसलाई बा भन्दै हिँड्ने, जो ठुलो पोस्टमा छ उसलाई बा भन्दै हिँड्ने, त्यस्तो नि हुन्छ कहिले?
तर केपी ओलीले
त्यस कारणले गर्दा जस्तो झुत्रे सुत्रे मैलो भए पनि आफ्नो बा भने आफ्नै बा हो।
सुशासनको विषयमा बोलिरहेछन्, सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु भनिरहेछन्। उहाँको पक्षमा तपाईँहरू जस्तो बुद्धिजीवी वर्ग भने त बोलिदिनु पऱ्यो नि त।
ठिक छ, तपाईँलाई होइन, तपाईँले 4-5 वर्ष अगाडिको आर्काइभ यसो पल्टाएर हेर्नुहोस्।
उहाँले काम गर्दै हुनुहुन्छ भने सकारात्मक सन्देश तपाईँहरूले दिने होइन?
नाकाबन्दीको डिफेन्स गर्दाखेरि 72 सालमा त्यो पनि यसो पल्टाएर हेर्नुहोस्, चुच्चे नक्सा भएको हो, जुन चाहिँ नक्सा संसद भवनबाट 2/3 बहुमतले पारित हुँदाखेरि करिब करिब 100% जस्तो बहुमतले पारित हुँदाखेरि सबैभन्दा बढी अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई समर्थन गर्ने म छु, एक नम्बरमा छु। हेर्नु होला, पृथ्वीनारायण शाह पछाडिको दोस्रो पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकृत गरे, केपी शर्मा ओलीले चाहिँ एकीकृत गरेको मुलुक जो विदेशीले हडपेर बसेको थियो त्यसलाई समेत चाहिँ चुच्चे नक्सा मार्फत चाहिँ समेटे भनेर मैले यो भाष्य सिर्जना गरेको थिएँ। त्यस पछाडि बाले त्यति बेलाको चाहिँ तपाईँको चाहिँ उहाँहरूले भन्ने गरेको बा, तर मेरो चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई बोलाउनु पनि भएको थियो पछि बालकोटमा। म बालकोटमा 11:15 बजे भेटेको छु उहाँलाई, रातिको 11:15 बजे, दिउँसोको हो र रातिको 11:15 बजे, त्यस्तो मिटिङको चाहिँ व्यस्तताको बिचमा नि हेर्नुहोस् 1.5 घन्टा कुरेर। त्यही त यो के हो भन्दा समयअनुसार हुन्छ जे कुरा पनि। एकचोटि उनले सही गरे अनि सधैँ सही गर्छन्, अथवा उनले हिजो सही गरेको थियो त्यस कारण अहिले गलत गरे पनि मैले सही मानिदिनुपर्छ त्यो म भन्दिनँ। गुण र दोषको आधारमा कसले सही गरेको छ कसले गलत गरेको छ सुन्नुहोस् है।
केपी ओली प्रधानमन्त्री भएको 100 दिन पनि भएको छैन। अब तपाईँहरूले दोष गुण दोष छुट्याउने बेला भइसक्यो सरकारको।
भइसक्यो त मर्निङ सो the day भने जस्तो हो। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादका कुराहरू हेर्नुहोस्, तपाईँले सुन्नुभयो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कति फाइल पल्टिन्थे, पल्टाएर मात्रै हुन्छ समात्नुपर्छ भने झ्याप झ्याप समात्न थाले, अनि समात्न पाइन्छ हाम्रो नेतालाई भन्न थाले एक थरी फेरि, ए हाम्रो नेतालाई समात्ने भन्न थाले।
तर यो सरकार त पहिलाको जस्तो स्ट्यान्डबाजमा रमाउने सरकार होइन अरे नि त।
ठिक छ, स्ट्यान्डमानमा रमाउने सरकार होइन, भ्रष्टाचारले चाहिँ त संरक्षण गर्ने सरकार हो भने भइहाल्यो उहाँहरूले। अहिले त्यो गर्नु पनि त्यही भएको छ होइन, अब फाइल कुनै पनि खुल्दै खुलेको छैन। हेर्नुहोस्, उल्टो चाहिँ भ्रष्टाचारलाई चाहिँ जोगाउने भनेपछि त्यो फाइल त डढाउनु भने हो, हो कि भन्नुहोस् त? भ्रष्टाचारी जोगाउने 5 वर्ष हदम्याद भनेको त्यो सबै फाइल डढाइदियो। के को यो फाइल साइलको कुरा, के को ठुला माछा, के को मजौला माछा, के को जाल हान्ने, बुढेसकालमा चाहिँ हामीलाई फेरि फोहोरमा थुन्ने, त्यो हुँदैन। हिजो त्यत्रो वर्ष जेल बसिसक्यौँ हामीले, अब त हामीले लुट्न पाउनुपर्छ भन्ने हो। त्यो प्रवृत्ति देखिए पछाडि आज यो घटना आएको एउटा। दोस्रो कुरो
5 वर्ष हदमादको विषयमा त कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि हामी सबै मिलेर यो हटाएको भनिरहेछन् त।
अनि त्यो त तपाईँ हामीले प्रश्न देखिहाल्यो नि, रवि लामिछानेले झ्याप्प समितिको बैठकमा चाहिँ घोक्रो समाउने गरी चाहिँ तपाईँको गर्जे पछाडि अनि लुत्रुक्क परेर चाहिँ 14-15 दिनसम्म बस हेर्दाखेरि किन के हेरेर बस्यो उहाँ पहिले।
रवि लामिछानेको गर्जनले नै हट्या हो, सरकार पछाडि हच्क्या हो।
ठिक छ ठिक छ ठिक छ, त्यही त हो नि। रवि लामिछाने संसदबाट गर्जे, हामी सडकबाट गर्ज्यौँ, जनताहरू सडकबाट गर्जे, अब बोल्छ नेपाल भन्न थाले। अनि त्यस पछाडि अनि हामी पनि मिडिया मार्फत हामीले नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने, बरु हत्कडी लाऊ हामीलाई, हामी तयार छौँ, तर बोल्न छोड्दैनौँ हामीले भन्यौँ। त्यो चाहिँ अहिले पनि बोलिरहेछौँ एउटा। दोस्रो पार्टी तपाईँले अघि नै गर्नुभयो प्रश्न, बालेन शाहको क्रेज त्यस पछाडि चाहिँ बढ्दै गयो होइन भने चुनाव स्थानीय तहको निर्वाचनभन्दा 2 महिना अगाडि तपाईँले बालेन शाहको नाम सुन्नुभएको थियो? दुई पनि होइन, 35-40 दिन अगाडि मात्रै पनि सुन्नुभएको थियो नाम, कोही नाम निशान थिएन। कहीँ कहीँ सामाजिक सञ्जालमा उहाँको ऱ्याप ब्याटल आउँथ्यो, त्यो चाहिँ हेरिन्थ्यो कहिले कहिले। हेर्नुहोस्, फेरि म ऱ्याप ब्याटलको चाहिँ फ्यान पनि हो क्या, म हेर्थेँ त्यति बेला पनि। बालेन शाहको भर्खर भर्खरको चाहिँ सुकुमार युवा हुँदाखेरिको त्यो बेलाको थियो, 22-24 वर्षको हुँदाखेरि थियो। त्यो बाहेक नाम हामीले कहिले पनि सुनेको थिएनौँ। तर जब उनले एउटा भिजनसहित काठमाडौँलाई एउटा एक किसिमको सांस्कृतिक ऐतिहासिक धार्मिक काठमाडौँ बनाउँछु भनेर बोली मात्रै होइन क्या, त्यो पुग्ने खालको चाहिँ तपाईँको उनको चाहिँ त्यो लिस्ट नै थियो क्या, चेक लिस्ट नै थियो। त्यो प्रस्तुत गर्दै गए, मिडियाले क्याप्चर गर्न थाले, जनताले त हो कि क्या हो भन्न थाले। अनि उनले पनि हो हो म गर्छु नै, ठ्याक्क।
के भोट पनि साइन्स जस्तो क्या, म यति नै ल्याउँछु भने त्यो पनि त्योभन्दा नि कटायो क्या, अलिक कम भयो क्या, अलिअलि कम चाहिँ भयो, जे होस् उनले त्यसरी चाहिँ तपाईँको मूल्याङ्कन गरेर निर्वाचनमा आए, जिते पनि जनताले पत्याए, काम पनि गरेर देखाए। अनि चाहँदा त काम हुने रहेछ नि त, जनतालाई अहिले त्यो परेको छ क्या। योभन्दा अगाडिको मेयरहरू कानमा तेल हालेर बसे हेर्नुहोस्, अनि बालेन शाह आउँदाखेरि त काठमाडौँ चाहिँ त काठमाडौँ भयो नि त अहिले।
तर एमालेका नेता कार्यकर्ताहरूले त बालेन शाहले काम होइन भ्रम छरिराख्न अरे, त्यो भ्रम तोडिन धेरै दिन बाँकी छैन।
तर अब त्यो ठिक छ, त्यो पनि हामी सुनौला उहाँहरूको कुरा पनि, तर के गरौँला भन्दा एउटा कानले सुनेर अर्को कानले उडाइदिउँला। किन भन्दा हामीलाई के थाहा छ, एउटा अमिट छाप के भइसक्यो भन्दा बालेन शाहले फुटपाथ व्यवस्थित गरे, कुनै नेपालीले होइन भन्न सक्छ? होइन भन्ने मेरो अगाडि आओस्। बालेन शाहले पार्किङ व्यवस्थित गरे, कुनै नेपालीले होइन भन्न सक्छ? होइन भन्ने मेरो अगाडि आँखा जुदाएर आओस्। कुनै पनि चाहिँ तपाईँको दलका झोलेहरू मेरो अगाडि आँखा जुदाएर आउनु। बालेन शाहले फोहोर व्यवस्थापन गरे, होइन कसैले भन्न सक्छ? ल को आउँछ माइक लाला आउनु मेरो अगाडि डिफेन्स गर्नलाई होइन भनेर। अनि अहिले चिटिक्क काठमाडौँ भित्ता भित्तामा चाहिँ तपाईँको चित्रकला काठमाडौँको झल्को दिने, त्यसमा पनि हरेक धर्म संस्कृति हरेक समुदायको झल्को दिने। अनि त्यो हुँदा हुँदै अहिले काठमाडौँभित्रको विद्यालयमा कति हजारजनाले स्कलरसिप पाए? 15देखि 18-20 हजारले पाएको पाए स्कलरसिप। जो हिजो के थिए के गर्थे, लुटेर खान्थे। यो कसको कारणले भयो? बालेन शाहको कारणले भयो। अहिले विद्यालयमा, सरकारी विद्यालयमा बुक फ्री फ्राइडे भनिन्छ, त्यहाँ विद्यार्थीहरूलाई सबै कला सिकाइन्छ, खाना बनाउनेदेखि लिएर होइन, त्यो त सामान्य चाहिँ तपाईँको बिजुलीको काम गर्नेदेखि लिएर चित्रकलाका कुराहरू, खेलकुदका कुराहरू हरेक सिकाइन्छ। त्यो कसको कारणले भयो? बालेन शाहको नेतृत्वमा भयो। अब होइन भन्नेले एउटा मान्छे ल्याइदिनु न, मसँग डिबेट गराइदिनु, अनि त्यसलाई म यसरी लोपारिदिन्छु, हो कि होइन भन्ने कुरा हो। काम गरेको देखिसके पछाडि जनतामा के हो भन्दा बालेन इफेक्ट पऱ्यो क्या, बालेन इफेक्ट। हेर्नुहोस्, यी बाहरूले, नानीका बा, बा देउबा, यिनीहरूले लेन चाहिँ तपाईँको दायाँ बायाँ गरेको कारणले गर्दा, लेन छोडेको कारणले गर्दा बालेनको जन्म भएको छ। हेर्नुहोस्, बाहरूलाई लेनमा ल्याउनलाई, ट्र्याकमा ल्याउनको निमित्त बालेनको जन्म भएको छ। अब के हुन्छ भन्दा दलका वरिपरि लागेका ती चाहिँ तपाईँको लठुवा कार्यकर्तालाई के पर्या हुन्छ भन्दा नेतृत्वले आशीर्वाद दियो भने पद पाइन्छ, प्रतिष्ठा पाइन्छ, भोलि टिकट पाइन्छ, होइन, त्यो हुन्छ, महाधिवेशनमा जितेर आउन सकिन्छ, चाँडै नै नेता हुन पाइन्छ, त्यो छ नि त।
एउटा सार्वजनिक कार्यक्रममा रवि लामिछानेले अब नानीका बा, बा र देउबा पछाडि बा भएकाले छोडे हुन्छ अब राजनीति, किनकि अगाडि बा भएका बालेनहरू जस्ता युवा आइसके भन्ने छन्। अब ठ्याक्कै त्यस्तै भएको 84 त्यस्तै हुन्छ,
ठ्याक्कै। अब तपाईँले यो कुरा लेखेर राख्नुहोस्, 84मा यी बारको साँच्चीकै 84 हुन्छ र साँच्चीकै नयाँ शक्ति आउँछ र त्यो साँच्चीकै नयाँबाट पनि 3 करोड नेपालीले कसैले पनि नो भन्न नसक्ने किसिमको सर्वस्वीकार्य पात्र चाहिँ राष्ट्रको नेतृत्व गर्न आउँछ। त्यसको निमित्त अहिले हामीले वातावरण बनायो। हेर्नुहोस्, त्यही हामीले के भनेको छौँ भन्दा बाहरू अहिले के नगरून् तपाईँहरूले भन्दा बङ्गलादेशको परिस्थिति तपाईँहरू नल्याउनुहोस् है, तपाईँहरूकै कारणले आउँछ, फेरि हाम्रो कारणले आउँदैन बङ्गलादेश। यहाँ अहिले इजरायलमा के भइरहेछ तपाईँले देख्नु भएको छ नि, इजरायलमा प्रधानमन्त्रीको विरुद्धमा अहिले सडक सङ्घर्ष भइरहेछ, चर्किरहेछ इजरायलमा। बङ्गलादेशबाट मध्यपूर्व इजरायल पुग्यो, अब त्यहाँबाट फेरि चाहिँ तपाईँको चाहिँ एसिया, दक्षिण एसिया सिज्छ त्यो।
फर्केर नेपाल आउन सक्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा बङ्गलादेशबाट मनसुनको हावा र पानी मात्र नेपाल आउने होइन, आन्दोलनको बाछिटा र आन्दोलनको चाहिँ सुनामी पनि आउँछ यहाँ। त्यस कारणले गर्दा हामीले ल्याउने होइन आन्दोलन, तपाईँहरूकै कारणले गर्दाखेरि यो हुन्छ कि तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दा तपाईँहरूको नाम लिएकै कारणले गर्दाखेरि, तपाईँहरूलाई फलान फलान भनेर आरोप गरेकै कारणले गर्दाखेरि निहत्था जनतालाई चाडबाडको बेलामा
अब त जनता पनि डराउने भयो, अब स्ट्याटस लेख्न बोल्न।
हत्कडी लगाएर चाहिँ अनेक गर्नुहुन्छ भने त्यसको चाहिँ परिणाम नराम्रो आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस्, कमसेकम हामीले तपाईँहरूलाई लखट्ट नपरोस् होइन, यही भूमिमा बाँच्नुहोस्, तर अब छोडिदिनुहोस् क्या, जति खानु छ खाइहाल्नुभयो, 7 पुस्तालाई पुर्ने गरी, कसैलाई 14 पुस्ता 21 पुस्ता पुर्ने गरी र अब कमसेकम खाना छोडिदिनुहोस् र अब नयाँ पुस्तालाई हामीले गर्न सकेनौँ, हामीले गर्न खोजेको हो, विभिन्न आन्दोलनमा हामीले योगदान पनि गरेकै हो, यो सबै कुरालाई युवा पुस्ताले बुझिदिएर हामीलाई देशभित्र चाहिँ बस्न दिनु, तर नेतृत्व चाहिँ हामी युवा पुस्तालाई हस्तान्तरण गर्छौँ भनिदिने बित्तिकै यिनीहरूका फेरि चाहिँ कस्तो उचाइ बढ्थ्यो भन्नुहोस् त। तर यिनीहरू त्यो भन्न चाहँदैन। के गर्छन् भन्दा अझै पनि चाहिँ तपाईँको चाहिँ पालो कुरिरहेछन्। हेर्नुहोस्, र्याल खकार चाहिँ तपाईँको चाहिँ गरेर भए पनि हेर्नुहोस्, बोल्दा बोल्दै बस्दा बस्दै निधार भए पनि तपाईँले हिजो देख्नु भने एउटा सुन्नु न सुन्नु, तपाईँ हो छोड्दैन नि त।
उनीहरूले त आफ्नै पार्टीका नेताहरूलाई छोड्न पनि तयार छैनन्। विश्वप्रकाश शर्माले कुनै अरूलाई छोडिदिनुहोस् भन्दा पनि मानेनन्।
दोस्रो पुस्ता चाहिँ त निकम्मा भएपछि कसरी छोड्छ? दोस्रो पुस्ता निकम्मा भएपछि छोड्छ?
गगन विश्वले देश चलाउन सक्दैनन्।
निकम्मा भइसक्यो त दोस्रो पुस्ता नेपाली काङ्ग्रेसको त। युवा पुस्ता भनेकै चाहिँ तपाईँको निकम्मा पुस्ता भयो नेपाली काङ्ग्रेसको। अनि भोलि त्यो बलुवाटारको त्यत्रो कम्पाउन्डमा सुरक्षाकर्मी सहित त्यो आलिसान जीवन चाहिँ बाँच्न पर्छ अथवा त्यसरी चाहिँ बिताउँछु भनेर बसेको एउटा पात्रलाई तपाईँ छोडिदिनुहोस् हजुर भनेर नमस्कार गरेर छोड्छ? उसलाई त गलत तयार निकाल्न पर्छ त। हेर्नुहोस्, त्यहाँ नेपाली काङ्ग्रेस त्यो सक्ने स्थिति छैन, अरू पार्टीमा पनि त्यो सक्ने स्थिति देखिएन। अब प्रचण्डको विकल्प बल्ल माओवादी खोज्न थालेको त्यो पनि देखिहाल्यो तपाईँ हामीले। अनि अर्को कुरो भनेको तपाईँले अस्ति देख्नुभयो भने सङ्घीय संसदमा सभामुखले ल मान्य चित्रबहादुर केसी आउन पर्यो भनेको बुढा घुर्को निधार बसिरहेको रहेछ। समय 5 मिनट भनेर चाहिँ बुढा 6 मिनट भइसक्यो निधार निधार। अनि हतनपत चाहिँ तपाईँको 5.5 मिनट भए पछाडि हेर्नुहोस्, अनि बिउजेर चाहिँ रोस्टमतिर गयो। उपसभामुखले मान्यज्यू तपाईँको समय सकिसक्यो भन्न थाल्नुभयो। त्यहाँ तपाईँ हामीले देख्यो नि त्यो हो यस्तो परिस्थिति। अनि छोड्न पर्दैन। 84 वर्षको 85 वर्षको चित्रबहादुर केसीले अब के चाहिँ गर्छु यो देशलाई भनेर चाहिँ नि चुनाव लड्न गएको त भने श्रीमती त्यति बिरामी हुनुहुन्छ, बिरामीको स्याहार सुहार गर्नु, आफै पनि चाहिँ वृद्ध भइसक्नु भएको छ, मजाले रिटायर जिउनु, दोस्रो पुस्तालाई हस्तान्तरण गर्नु, त्यो छैन। बरु संसदमा आएर गोर गोर घुरेर भत्ता पचाउने, तै पनि चाहिँ तपाईँको चाहिँ पद नछोड्ने यो प्रवृत्ति, यो चित्रबहादुर प्रवृत्ति यो सबैमा छ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ आज मुलुक यो अवस्थामा पुग्यो। जसले आफ्नो शरीर धान्न सक्दैन, आफू होसमा छु कि बेहोसीमा छु कि निन्द्रामा छु कि बिउजिरहेको छु कि त्यो समेत पत्तो पाउँदैन, अनि त्यो देश बनाउँछु कानुन बनाउँछु भनेर हिँड्छ गफ लाएर। अनि कसरी पत्याउँछ युवाले? अनि बालेनको जन्म हुनु परेन, अनि रविको जन्म हुँदैन, अनि हर्क साम्पाङको जन्म हुँदैन, अनि गोपी मालको जन्म हुँदैन। अनि अझै 84मा धेरै जानु कति युवाहरू देखिन्छन् कि निर्वाचनमा यी वृद्ध बुढाहरूलाई जनताले घर घरबाट लहटेन भने हेर्न जानु, यिनीहरू भोटमा पनि जान सक्दैनन्। हेर्नुहोस्, त्यो परिस्थिति हुन्छ।
हिजो आज जुन हिसाबले फेसबुकमा अनफलो गर्ने चलन चलिरहेछ, विशेष गरी ठुला नेताहरू ओली, प्रचण्ड, देउवा, उनीहरू त जेल नेल खाएर सङ्घर्ष गरेर आएका हुन्। फेसबुकको फलो अनफलोले उनीहरूको लोकप्रियता मापन हुँदैन। उनीहरूले त यो परिवर्तनको लागि त्याग गरेका छन्। नेपाली जनतामा आज पनि पपुलर छन् उनीहरू भन्ने पनि एउटा तब्का छ।
अब यस्तो छ, त्यो चाहिँ त्यो लुवाठ कार्यकर्ताहरू, जो लम्पट कार्यकर्ताहरू छ, जसले अझै पनि म केही गर्न सक्दिनँ, गर्ने भनेको मेरो पार्टीमा फलानु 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 मात्रै हो, तपाईँले नाम ल्याए जस्तो है, उनीहरू मात्रै हो, हामीले केही गर्न सक्दैनौँ।
साँच्ची नै त्यस्तै हो कि के हो?
त्यो हतोत्साहित हुने पुस्ता छ क्या पार्टीभित्रका, त्यो लम्पट पुस्ता हो। र यो मुलुक बिगारेको पुस्ता भनेकै यो हरेक पार्टीका यी सबै जोडेर 25-28 लाख यी लम्पट पुस्ताले हो देश बिगारेको। कमसे कम विद्रोह गरेर आउन सक्नु पऱ्यो नि। अब तपाईँ होइन मेरो पालो, म सक्छु अब भन्नु पर्दैन। तर उनीहरू त्यो गर्न चाहँदैन। अझै के भनिरहेछ भन्दा यत्रो आन्दोलन गरेको, यत्रो चाहिँ तपाईँ परिवर्तनको चाहिँ नेतृत्व गरेको, जेल नेल खाएको, गोल घरमा बसेको होइन, हाम्रो नेताको लोकप्रियता फेसबुकमा अनफ्रेन्ड गरेर घट्छ र भनिरहेछ। अब रेटिङ कहाँबाट कहाँ पुगिसक्यो। नेतालाई निन्द्रा परेको छैन अहिले, नेतालाई निन्द्रा परेको छैन, बिचरा कार्यकर्ताहरू त्यो बौराइरहेछन् क्या, हुन्छ नि तपाईँको।
तपाईँले सुन्नु भएन केपी ओली कार्यकर्ताहरूले बोलेको सुन्नुहुन्न? केपी ओली आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई।
ठिक छ।
अब ठिक छ, ठिक छ, उहाँहरू यति लाल यति लाल बुज्जकडहरूको त्यो समूह छ एउटा
त्यो नारा सुन्नु भएन, उनीहरू नबुझेरै त्यो नारा लगाइरहन्। त्यहाँ त बुझ्ने समाज बुझेका जस्तो पनि लाग्छ त। अनुहार हेर्दा त उहाँ बुझ कि पढे लेखेको जस्तो देखिनुहुन्छ नि।
लाग्छ लाग्छ त, अनुहार हेर्दा लाग्छ। तर के हेर्नुहुन्छ यहाँ गिदीमा लिदी भेटेपछि के अनुहार हुन्छ तपाईँले? यहाँ गिदीमा गिदी हुन पर्यो नि, ए गिदीमा लिदी छ, ए गिदीमा लिदी भएपछि के भन्छ भन्दा आफू सक्दैन उसले पनि सक्छ भन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा संसारमा यस्तो कहीँ पनि हुँदैन। हेर्नुहोस्, तपाईँहरूले देखाएको थिएन थाइल्यान्डमा 37 वर्षको एकजना महिला प्रधानमन्त्री। हेर्नुहोस्, अरू चाहिँ त बेलायततिर पनि भर्खरका युवाहरू चाहिँ तपाईँ प्रधानमन्त्री भएर आइसके, तर हाम्रा युवाहरू चाहिँ यिनै चाहिँ तपाईँको चाहिँ वृद्धाश्रममा बस्न पर्ने भएका बुढाहरूलाई चाहिँ नेतृत्वमा राखेर अनि आफू चाहिँ देश छोडेर चाहिँ विदेश भाग्ने। हेर्नुहोस्, हामी अब चाहिँ तपाईँ यिनीहरूकोबाट पार पाउन सकेनौँ भन्ने अनि विदेश भाग्ने। अनि जनताको चाहिँ तपाईँको चाहिँ बाबुआमालाई चाहिँ 65मा वृद्ध भत्ता खाएर बस भन्ने, आफू चाहिँ 84मा पनि म प्रधानमन्त्री हुन्छु भन्ने, के भयो? यस्तो गर्न मिल्छ कहिले? जनतालाई ढाँट्ने, जनतालाई ढाँट्ने सीमा हुन्छ नि, सीमा हुन्छ नि एउटा। त्यही भएर अहिले त मलाई के लागेको छ भन्दा अब हिजोको पृष्ठभूमि जे भए पनि जनतालाई ठ्याक्कै नढाँट्ने चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ मैले प्रदेशको मान्य देखेँ कि दीपक मनाङे, राजीव गुरुङ।
दीपक मनाङे,
हेर्नुहोस्,
उहाँले त वन मन्त्रालय उहाँको भागमा परेछ, अब मन्त्रालय नजाने 1.5 करोडमा बेच्ने भनेर किन्ने भनेर कङ्ग्रेसले भने चाहिँ उहाँले 3 करोडमा बेच्न खोज्नुभयो। एमालेकासँग पैसा छ कि छैन सोधिरहेको छु भन्नुभयो, मन्त्रालय पनि बिक्री गरिदिने होइन, उहाँ चाहिँ सही।
अब तपाईँ उनले भनेको कुरा किन सही भन्ने कुरा म तपाईँलाई तर्क दिन्छु नि। महाकाली बेच्दाखेरि यिनै नेताले के भने, महाकाली सन्धि गर्दाखेरि वार्षिक 120 अरब
पश्चिमबाट सूर्य उदाउँछ,
पश्चिमबाट सूर्य उदाउँछ।
अब नेपालीहरूका दुःखका दिन गए, केपी ओलीले बोलेको।
हेर्नुहोस्, गए, ठिक छ, एउटा हो। अरू अरू सन्धिहरू गर्दै गए यसरी नै यिनीहरूले यस्तै यस्तै चाहिँ भाषण छाड्दै गए। त्यसपछि हुँदा हुँदा यिनीहरूले सिमाना बेचे, नागरिकता बेचे, बालुवाटार बेचे, बाल मन्दिर बेचे, बाँसबारी बेचे, हुँदा हुँदा आफ्नै नागरिकलाई पनि चाहिँ तपाईँको चाहिँ डलरमा अमेरिका लगेर बेचे। अनि दीपक मनाङको दिमागमा के गयो भन्दा यो व्यवस्था त बेच्ने व्यवस्था रहेछ। हेर्नुहोस्, जसले सक्छ बेच्ने हो, अरू केही पाएन भने जनता भए नि बेच, तिमीलाई भोटै हाल्ने भए नि बेच भन्ने दीपक मनाङे राजीव गुरुङको दिमागमा गयो। उनले त यी नेताहरूले गरेको कुकर्मलाई यो व्यङ्ग्यात्मक शैलीमा दिया हो क्या, यो हिट दिया हो, बुझ्नुपर्छ उनले। हेर्नुहोस्, यिनीहरूलाई व्यङ्ग्य गरेको, तिमीहरूले पनि बेचिरहेको हो। यहाँ राजदूत बेच्ने, भिसी बेच्ने, सांसद बेच्ने, मन्त्री बेच्ने, होइन, बेचिरहेछन् नि, डिजी बेच्ने, सिइओ बेच्ने बेचेको छ नि यहाँ, कति बेचे बेचे यिनीहरूले। हेर्नुहोस्, हो त्यो थाहा पाइसके पछाडि अनि मान्य राजीव गुरुङले नि के भन्दै भने यिनीहरूलाई व्यङ्ग्य हानेर भनिदिएको थियो। हेर्नुहोस्, उनको बोलीशैली तपाईँ हामीले देख्छौँ नि, स्याङ्जालीभन्दा कम छैन नि, त्यति चतुर छ नि उहाँको बोलीशैलीमा, गुरुङको छोरो भए पनि। अनि उहाँले के व्यङ्ग्य गरिदियो भन्दा अब यो तितेपाती बनमारा चाहिँ यो हुर्काउने बढाउने यो चाहिँ तपाईँको चाहिँ झाडी मन्त्रालय मलाई चाहिँदैन, आखिर अधिकार केही रहन्छ, सबै अधिकार त त्यो केन्द्रमा, त्यो प्रदेशको वन मन्त्रालय के काम, बरु यो प्रदेशको वन मन्त्रालय नभनिकन फ्याट्टै बेचिदिनु पायो भने भनेर उनले चाहिँ व्यङ्ग्यात्मक हिसाबले यो दिएको यिनीहरूलाई, यी पुरानाहरूलाई यिनीहरूले बेचिरहेको हुन्छ नि त।
पहिला पहिला हामी सानो सानैमा चाहिँ नेपालको हरियो वन नेपालको धन भन्ने सुनिन्थ्यो, अब त मन्त्रालय नै खरिद बिक्री हुन लागेछ भनेपछि वन त कहाँ रहला र?
अब कस्तो कुराहरू हुन्छ तपाईँले बेच्नमा यिनीहरूले केही छ? अब आफू बसेको, आफू प्रधानमन्त्री भएर सरकारी निवास त्यही बालुवाटार प्रयोग गरेको माकुनेले त्यही बालुवाटारको एउटा कुना बेचे होइन, प्रतिवेदनले त्यही भन्छ होइन, प्रधानमन्त्री दुवैलाई पनि दोष लाग्छ होइन बाह्र माकुनेलाई। अनि आफूले बसेको चाहिँ वासस्थानको जग्गा बेच्नेले अनि मन्त्रालयको कुरा गर्नुहुन्छ तपाईँ।
राजीव गुरुङलाई कारवाही हुनपर्छ भन्ने पनि एउटा तब्का छ, यो जुन अभिव्यक्ति दिए उनलाई कारवाही हुनपर्छ।
ठिक छ, हो ठिक छ, यो यस्तो छ। यो भनेको के हो भन्दा म व्यङ्ग्यात्मक हिसाबले भन्छु, तिम्रो गणतन्त्र देख्यो होला नि, यही हो, तिम्रो सङ्घीयता देख्यो नि,
यो सरकारले कारवाही गर्न सक्छ? केपी ओलीले राजीव गुरुङलाई कारवाही गर्न सक्छन्?
ठिक छ। केपी ओलीले अथवा प्रधानमन्त्रीज्यूले 1.5 करोडमा काङ्ग्रेस लिन तयार भइसक्यो, अलिक बढाउन पाए हुन्थ्यो, एमाले लिन्छ कि फेरि त्यसमा त पैसा पनि छैन र भन्नुभएको छ उहाँले। फेरि त्यो व्यङ्ग्यात्मक कुरा पनि छ क्या, गरिब देखिन्छन् यस्तो भनेको छ होइन।
सांसद हेर्दा गरिब जस्ता देखियो अरे के त्यहाँ।
त्यस कारणले गर्दाखेरि अब यही बोलीकै आधारमा सांसद जस्तो मान्छेले यो कुरा बोल्न हुने कि नहुने भन्ने कुरा एउटा प्रश्न छ, कारवाही हुन सक्छ। तर त्योभन्दा अगाडि चाहिँ बेचिहाले त छैन त्यहाँ त, तर उहाँकै पार्टीको मन्त्रीले त प्रहरीको आइजिपीको त जिब्रो थुच्छु भन्नुभएको रहेछ सरकारको प्रवक्ताले, अनि उहाँलाई पो कारवाही गर्नुपर्छ त पहिला। सरकारको प्रवक्ता अहिले को हुनुहुन्छ? पृथ्वी सुब्बा गुरुङ होइन? म त लाग्थ्यो यति बेलासम्म उहाँलाई राजीनामा दिएर, मैले गल्ती गरेँ भनेर राजीनामा दिएर चाहिँ जनता सामु एक्सक्युज गर्नु पर्थ्यो पत्रकार सम्मेलन गरेर, तर गर्नुभएको छैन। हेर्नुहोस्, अर्को त्यही पार्टीको एकजना चाहिँ प्रदेशसभाको सांसदको कुरा आइरहेको छ, बालिकालाई चाहिँ तपाईँको श्रम शोषण गरेको कुरा आएको छ। त्यस कारणले गर्दाखेरि त्यही चाहिँ युद्धबाट आज त्यो पार्टीको नेतृत्वको चाहिँ यो रेटिङ घटेको कुरा छ सामाजिक सञ्जालमा। युद्ध त त्यहाँबाट सुरु भयो नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा अहिले भइरहेका जो नेताहरू छन् यी कोही पनि नैतिक हिसाबले नेता हुन लायक छैनन्। योगेश भट्टराईले 10 भाइ फुटेर जाँदाखेरि केपी ओलीलाई के के समेत भन्न भ्याएका थिए, बोल्न सुन्नु भएको छैन होइन? अहिले सम्झना आयो होइन सबै कुराहरू। अनि ओलीले के भने उनलाई पछि बैगुनी केटो भने होइन? अब आज त्यही बैगुनी केटो के गर्दैछ? बालाई तेल लाएर मसार्दैछ होइन? हो, यो हो राजनीति भने। अनि जनताले के भयो भने यी सबै कुरा अर्काइभमा सुरक्षित छ, जनताले हेरिरहेछन्। त्यस पछाडि जनताले मूल्याङ्कन गर्न थाले। जनतामा के भयो भन्दा नेपाली जनतामा यति छोटो समयमा यस्तो चाहिँ तपाईँको चेतना स्तर बढ्यो नि, जुन चेतनाको स्तर भर्टिकली बढ्दै गयो, तर नेताको चाहिँ तपाईँको चाहिँ त्यो कुबुद्धि चाहिँ होरिजेन्टली तल झर्दै गयो। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा यो किसिमको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पुराना नेता भन्ने बित्तिकै जनताले धारे हात लाउने, सामाजिक सञ्जालमा फोटो राख्ने, कमेन्टमा चाहिँ तपाईँको मन लाग्दी लेख्ने होइन, सामाजिक सञ्जालले चाहिँ तपाईँको कुरूप बनाउने कारण भनेकै के हो भन्दा नेताले आफूलाई नसुधारेर हो। त्यहाँदेखि हामी के चाहन्छौँ भन्दा हामीले यस्तो गर भन्न पनि मिल्दैन, यस्तो नगर भन्न पनि मिल्दैन। जनताले आफ्नो फ्रस्ट्रेसन पोख्छ, जनताले फ्रस्ट्रेसन पोख्छ भने शासकले जनतालाई चाहिँ खुसी बनाउन सक्नुपर्छ र त्यो फ्रस्ट्रेसन मध्ये सबैभन्दा धेरै फ्रस्ट्रेसन गर्ने को छ त्यहाँबाट चाहिँ त्यो जनताले चाहिँ नेतालाई चाहिँ सम्मान गर्ने अथवा त्यो तहको चाहिँ एउटा नेता भन्ने बित्तिकै फुलको गुच्छा दिउँ दिउँ जस्तो लाग्ने, माला लगाइदिउँ लगाइदिउँ जस्तो लाग्ने, हात मिलाउँ फोटो खिचाउँ जस्तो लाग्ने, फोटो पनि फ्रेममा हालेर भित्तामा टाँसु जस्तो राख्ने लाग्ने होइन, त्यस्तो हुन पऱ्यो नि। अब हेर्नुहोस् त बाटोमा कुनै नेता फोटो देख्ने बित्तिकै मान्छेले थुकेर हिँड्न थाले, किन यस्तो भएको? फोटो त लगेर भित्तामा राख्न मन हुन पर्ने। यिनै पार्टीका पनि त बिपीको फोटो त मान्छेले भित्तामै राखेको छ, गणेशमानको फोटो भित्तामै राखेको छ, मनमोहनको फोटो भित्तामै छ, मदन भण्डारीको फोटो भित्तामै छ। हेर्नुहोस्, कीर्तिनिधि विष्टहरूको फोटो भित्तामै राखेका छन् मान्छेले, तर ती बाहेकका नेताहरूको फोटो किन भित्तामा राख्न रुचाउँदैन मान्छेले? हो, त्यसले गर्दा नेता भनेको सर्वप्रिय हुनपर्छ र ऊ जहिले पनि चाहिँ तपाईँको चाहिँ के हुनपर्छ भन्दा किसुनजीको चाहिँ तपाईँको पथमा हुनुपर्छ।
जनताले चाहिँ फेसबुकमा स्ट्याटस लेखेकै भरमा, नाराबाजी गरेकै भरमा शान्ति सुव्यवस्थामा खलबल भयो, अराजकता फैलाउन खोज्यो, भ्रम फैलाउन खोज्यो भनेर समातिन्छ, कारबाही हुन्छ, धरौटीमा छुट्न पर्छ, मुद्दा चल्छ। प्रवक्ता, सरकारको प्रवक्ताले प्रहरीको प्रमुखलाई जिब्रो थुच्छु भन्दा केही पनि गर्न नसक्ने यो निकम्मा सरकारले के गरिरहेको? जनतालाई एउटा कानुन, क्याबिनेटमा भएकोलाई अर्को कानुन, यही हो गणतन्त्र भनेको के हो?
हो, तपाईँको मुखबाट आयो नि अहिले शब्द निकम्मा सरकार भनेर। म त त्यतिसम्म पनि भन्न मलाई अलि आँट छैन हेर्नुहोस्, तर तपाईँले भन्नुभयो यो सबैलाई लाग्यो नि त निकम्मा भन्ने लागेन। जनताले सामाजिक सञ्जालमा लेख्न नहुने, कमेन्ट गर्न नहुने, एउटा मन्त्री मन्त्रालय बेच्छु भन्छ, अर्को पुलिसको आइजिपीको जिब्रो थुच्छु भन्छ, अर्को बालबालिकाको चाहिँ श्रम शोषण गर्छ, ऊ चाहिँ मजाले शानका साथ हिँडिरहेछ। हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा यही फ्रस्ट्रेसन उपज चाहिँ नयाँ पुस्ता हो, बालेन पुस्ता हो। त्यहाँदेखि बालेन शाहले उर्दी जारी गरेर यो रेटिङ घटाउन लागेकै होइन क्या, यो जनता सचेत भएर रेटिङ घटाइदिया हो।
बालेनले त हिजो फेरि लेखेका छन् कि स्ट्याटस उडाउनेतिर होइन काम गर्नेतिर लगाऊ तिमीहरू, मैले गलत स्ट्याटस लेखेर रहेछु भने मलाई समात हो, भनेर उनले भनिसके, म समातिन तयार छु, समात्न सक्छौ, म गलत छु भने मलाई समातेर देखाऊ भनिसके।
अनि ल हेर्नुहोस् हो, अनि ल हेर्नुहोस् हो किन भन्नु त, यही हो हिम्मतिलो छोरोले गर्ने भनेकै हो। जिउँदो छोरो रहेछ बालेन। र उसले के भने भन्दा मैले गल्ती गरेको छु भने मलाई समाऊ, स्ट्याटस उडाउने होइन, स्ट्याटस उडाएर के चाहिँ तपाईँको चाहिँ प्रतिफल प्राप्त गर्छौ, हिम्मत छ भनेर उसले के भने, हिम्मत छ भनेर उसले के भन्दा यी सब
केपी ओलीका केही कार्यकर्ताहरूले त डिलिट गरे, बालेनले डिलिट गरे भन्नेसम्म आफैले रिपोर्ट गरेर उडाउन लगाएर डिलिट गरे भन्ने पनि सामाजिक सञ्जालमा देखिन्थ्यो।
ल हेर्नु त भन्नुहोस् ल ल त्यति समय चाहिँ हामीले पनि सुरु सुरुमा त हो जस्तो लाग्यो। हेर्नुहोस् आखिरी लास्टमा बालेन शाहले त त्यो सबै गर्दा हेर्दाखेरि त पछि लास्टमा उनले फेरि दिइहाले ब्याक फायर हो।
भ्रम छर्न त एमालेका नि माहिर रहेछन्।
त्यो गर्दा एमाले मात्रै होइन, पुराना पार्टीहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि, त्यो राप्रपा झन् कम छैन, त्यो सहकारी ठगको पार्टी फेरि त्यो एकजना सांसदै सहकारी ठग परेको छ नि त्यहाँको, झन् बालवाला सांसदै सहकारी ठगेर भागिरहेको छ क्या। हेर्नु त्यस कारणले गर्दाखेरि यी सबै पुराना पार्टी भ्रम छर्नको निमित्त माहिर पार्टी। यही भ्रम छरेर त 46देखि आजसम्म देश कङ्गाल बनाएर जनता लुटेर चाहिँ यो अवस्थामा पुर्याए त। त्यस कारणले गर्दाखेरि यिनीहरू भ्रम छर्छन्। बालेन शाहले सत्य कुरा गरे, के कुरा गरे भन्दा मैले गलत गरेको भने मलाई चाहिँ तपाईँको समान हत्कडी लाऊ न, तर विभिन्न चाहिँ तपाईँको प्रविधि प्रयोग गरेर रिपोर्ट गरेर मेरो चाहिँ तपाईँको चाहिँ स्ट्याटस उडाउने काम नगर, म गल्ने मान्छे होइन, उनले प्रष्ट भने हो। त्यस कारणले गर्दा अब बालेन जस्तो जिउँदो छोरो यो देशले मागेको छ। बालेनलाई नहेप, बालेनलाई जसले हेप्छ त्यसको चाहिँ तपाईँको चाहिँ राजनीति भविष्य समाप्त हुन्छ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट नेता जो सर्वहारा, भुइँ मान्छे, मजदुर, किसान, अझ कमैया कमलरी प्रथा उन्मूलन गर्नको लागि भनेर आफू जेल नेल बसे भन्छन्। तर एकजना बालिका जो आफ्नै सांसदले घरमा राख्छिन् त्यसलाई पनि अहिलेको भाषामा हेर्ने भने त्यति बेलाको कमलरिया कमैया प्रथा र यो प्रथामा खासै फरक नहोला, एउटै नै होला।
कमलरी, ठ्याक्कै कमलरी जस्तै हो।
तर संरक्षणमा अहिले चाहिँ किन लागे?
अब यस्तो छ हेर्नु, त्यही पार्टीका सांसद शान्ता चौधरी हुनुहुन्छ जो 64मा समानुपातिक सांसद पनि सभासद पनि हुनुभयो। उहाँ पनि चौधरी नै हो। उहाँकै पार्टीको प्रदेश सांसदको घरमा त्यसरी बन्धक बनाइएको बालिका पनि चौधरी नै हो।
एकजना चौधरी नै हुनुहुन्छ,
यसको जवाफ नि सबैभन्दा राम्रो चाहिँ शान्ता चौधरीले दिनुपर्छ। पूर्व माननीय नेकपा एमालेको चाहिँ पूर्व माननीय नेता अहिले शान्ता चौधरीले दिनुपर्छ यसको जवाब। तर शान्ता चौधरी ढुङ्गो बोल्ला, शान्ता चौधरीको मुखबाट यो कुरा सुन्ने छैन। उहाँको अन्तर्वार्ता मैले धेरै धेरै पहिला पुरै यस्तो पीडादायक जीवन, यस्तो उस्तो, खाना नपाउने, बासी भात खान पर्ने, पिटाइ खाने, भने त्यो काम गर्न पर्ने, लखतरान हुने, यी सबै कुराहरू रुँदै अन्तर्वार्ता दिएको धेरै सुन्यो। लौ त शान्ता चौधरीजी, तपाईँले ती बालिकाको सन्दर्भमा तपाईँकै पार्टीको नेत्री सांसद बालिकाको सन्दर्भमा एक शब्द बोलिदिनु पऱ्यो, लौ न दुई अक्षर लेखिदिनु पऱ्यो। अहिले त पढालेखा नि राम्रै छ तपाईँको, 12 कक्षा 11-12सम्म पढ्नु भएको छ, फेरि ल नै पढ्नु भएको छ, फेरि ल नै पढ्नु भएको छ, लेख्न मात्र होइन ल्यापटपै चलाउनुहुन्छ, गाडी चलाउनु जान्नु भएको छ त।
लेख्न पनि जान्नुभयो।
लौ न तपाईँले त्यो विगत आफ्नो सम्झेर आफ्नो पार्टीको सांसदले त्यो बहिनीलाई के गर्यो होला, त्यो बच्चीलाई, त्यो हिजोको आफ्नो विगत सम्झेर लौ त एक अक्षर लेख्ने, एक लाइन लेख्ने हिम्मत गर्नुहोस् त। हो यस्ता अवसरवादीहरूले देश बिगारेको, यस्तै अवसरवादीहरूले।
शान्ता चौधरी अवसरवादी होइन,
अवसरवादी भयो भने त खै त बोल्नु पर्दैन। यी चौधरी दाङकै रहेछ, फेरि दाङकै चौधरी, उनको विषयमा बोल्न पर्दैन।
तर ती सांसदले त मैले पढाइदिएको आफ्नै छोरी जस्तै मानेर राखेको भनिरहेछ नि त। फेरि बाबुआमाले फेरि महानगरपालिकै विरुद्ध मुद्दा हालिरहेछन्, के हो यो चाहिँ?
भन्न त जसले पनि त्यति भन्छ। कस्तो कुराहरू हुन्छ, कस्तो कुराहरू हुन्छ तपाईँ भन्न त त्यही भन्छ नि। दोषी मान्छेले जसले चाहिँ तपाईँको चाहिँ यो गलत काम गरेको छ उसले मैले गलत गरेँ भन्छ र त्यो गलतलाई पनि सही बनाउन खोज्छ त उसले।
एमाले कार्यकर्ताहरूले त कहाँ समात्न भने सांसदलाई, बालेनले भ्रम फैलाए भनिरहन् त अदालतबाट त केही प्रक्रिया निर्णय नै भएर हिँड्छ। फेरि के आइसक्यो?
तपाईँले फेरि त्यो अर्ध सत्य, त्यो आदि मात्रै अदालतको फैसलालाई बाहिर ल्याएर फेरि गुमराहमा पार्थे जनतालाई। अनि बालेन शाहले फेरि पुरै त्यो चाहिँ तपाईँको चाहिँ ल्याइदिए। हेर्नुहोस् फैसला, हेर्नुहोस् है अदालतको, अनि त्यहाँ त्यो अन्डरलाइन गरेको पढ्नुहोस् त तपाईँले, प्रष्ट लेखिएको छ त्यहाँ महानगरको कुनै गल्ती छैन, महानगरले संरक्षण गरेर उनलाई पढाइदिएको रहेछ।
समय समयमा बाबुआमासँग भेटघाट गराइदिएको रहेछ। तर त्योभन्दा माथिको अर्धसत्य पाठ चाहिँ बाहिर ल्याएर फेरि एमालेका नेता कार्यकर्ताहरूले बालेन शाहलाई खेल्न थाले। अनि त्यसपछि अति भइसके पछाडि अनि यो रेटिङको हुइम चल्या हुनसक्छ क्या। मलाई त त्यो रेटिङको हुइम चाहिँ त्यसरी चलेको हो कि जस्तो लाग्छ मलाई। अब अहिले हुँदा हुँदा यो बालेनको उर्दी नै बिचरा बालेन यो मतलबै छैन क्या, यिनीहरू आफै 84मा साइड।
बालेनको उर्दी होइन, बालेनले उर्दी लाग्यो भने राधिका शाक्य मात्रै बाँकी रहन्छन् फ्लोमा।
तपाईँ के मान्नुहुन्छ भने म यस्तो कुरातिर जान्न, तर म एउटा कुरा के मात्रै तपाईँलाई भन्छु भन्दा।